दोस्रो पुरस्कार म नढाँटिकन भन्न गइरहेको छु, हेमन्त राई प्लस सोफिया राई। उहाँले दोस्रो पुरस्कार हातमा लिन सफल। र तपाईँहरू यहाँ आइदिनुको निमित्त म अनुरोध गर्दछु। यो दोस्रो पुरस्कारको निमित्त आजका हाम्रा बेहुलाको तर्फबाट र यो पुरस्कार लिनुको निमित्त तपाईँहरू प्लिज यहाँ आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हामीले यो सोच्नुपर्छ कि यो धनराशि जे जति धेरै धेरै कम, यसमा हामीलाई यो नभइकन यो एउटा पुरस्कार हो। र आजको बेहुलाको हातबाट एकजना हेमन्त कता? हेमन्त भतिज आइसक्नुभयो। ल, तपाईँहरूले हिसाब किताब मिलाएर है, हिसाब किताब मिलाएर बाँड्ने। धन्यवाद यहाँहरूलाई दोस्रो पुरस्कार। हस् त, धन्यवाद। अब बाँड्ने है, हजुर, हजुर, त्यसरी नै बाँडेर लैजानुहोस्। र म आज अब फेरि आजको प्रथम पुरस्कारतिर म गइरहेको छु। को होला? हँ? अरू पनि थियो त नाच्नेहरू त। फेरि भन्नु त, को, को, को? अर्पण, खालि अर्पण भन्छ त, मलाई त हुरुक्कै पारिसके। अब छैन भने चाहिँ के गर्ने त? अनिल दाई? त्यो पनि हो विकल्प। अरू के दाई, अरू दाई? अरू दाई, को दाई? हरि दाई? हरि दाई पनि त थियो, हुनुहुन्थ्यो। अरू को दाई? ठिक छ, तपाईँहरूको गेसिङ पनि कुनै बेला सही हुन सक्छ, सही हुन पनि सक्छ है, विषय पनि हुन सक्छ। म कति पनि अलमल्ल नपारिकन म यो तपाईँहरूको गेसलाई पनि सही मैले नै बनाइदिएँ, मान्नुहुन्छ? मान्ने भने ठिक छ। आजका प्रथम हुनुहुन्छ अर्पण राई र कुसुम राई। यो पुरस्कारको निमित्त हाम्रो आजका गजेहाङको हातबाट म दिइदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरू यो जे जति भए पनि हिसाब बराबरी गरेर तपाईँहरूले ब्याङ्कमा जम्मा गर्नुहोस्। यसले त तपाईँहरूको भविष्य उज्जवल रहनेछ त भन्न म सक्दिनँ, तर यो धेरै धेरै राम्रो। र म अब अन्तिम चरणमा आइसकेको छु। अब म आजको यस शुभ विवाहको अन्तिम, हाम्रो तिब्बत र बबिता बुहारीको शुभ विवाहको अन्तिम चरणमा छु। जे जस्तो हामीले यो प्रतिस्पर्धात्मक प्रतियोगिता सम्पन्न गरेका छौँ, यहाँहरूलाई भुल भए क्षमा माग्दै र यो 2081 सालको नयाँ वर्षले सबैको जीवनमा सुखमय छाओस्, दीर्घायु बनिरहौँ, सदा हाँसो खुसीले साथ दियोस् यो सालले भन्दै म ओझेल पर्न म गइरहेको छु। र अन्त्यमा हाम्रा आदरणीय दाइ एक्स आर्मी रिटायरमेन्ट क्याप्टन धनजित राईज्यूलाई मन्तव्यसहित बेहुलाको दाजु पनि सहित हाम्रो गजेहाङको पनि दाजु, उहाँले मन्तव्य सहितको यो कार्यक्रमलाई सम्पन्न भएको घोषणा गर्दै को निमित्त म अनुरोध गर्दै र एउटा सूचनाको रूपमा हाम्रा जति पनि भान्सीहरू हुनुहुन्छ, बिहान प्लिज तपाईँहरू चाँडो आएर हाम्रो पाहुनाहरूलाई बिदाई गर्नुपर्ने र खाजा नास्ता पनि दिनुपर्ने भएको हुनाले तपाईँहरू चाँडै आइदिनु होला भन्दै म यो माइक्रोफोन मेरो आदरणीय दाजु धनजित, क्याप्टन धनजित रुङमाङ दाइलाई म दिँदै यो कार्यक्रम सम्पन्न भएको पनि घोषणा गर्नका निमित्त अनुरोध गर्न चाहन्छु।
धन्यवाद विक्रम है, जो अहिलेसम्म उहाँले उद्घोष गर्नुभएको थियो। र स्वर पनि मेरो अलिक भासिए जस्तो छ। त्योभन्दा पहिला यति मात्र है साथीहरू।
अरू चाहिँ आफै गाउने।
अरू चाहिँ आफै जोडेर लाने। आजका हाम्रा प्रिय हाम्रा भतिज बेहुलाई पनि हराएछ। तिब्बत प्लस बबिता बुहारीज्यू र हाम्रा आदरणीय दाइ जेबी दाइ र साली कान्छी विष्णु र जति पनि चामलिङ वंशबाट आज एउटा शुभ कार्य सम्पन्न हुन गइरहेको छ र यो शुभ कार्यलाई सम्पन्न गर्नका लागि जति पनि हाम्रा रवि साथ हिक्नम्माका हाम्रा युवावर्ग भाइहरूले एकीकृत गरेर जो हातेमालो गरेर यस कार्यलाई, यो महान कार्यलाई, यो ऐतिहासिक कार्यलाई यहाँहरूले सुसम्पन्न गरिदिनको लागि यहाँहरूले पुर्‍याइदिनु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अहोरात खटेर हाम्रा कजेरी रित बिहान सुरु हामीले गरेका थियौँ र भोलिपल्ट, भोलि बिहानसम्मका लागि हामीले भनेर उहाँहरूले अनुरोध गरेका थिए। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरै धेरै टाढाबाट पाल्नुभएका हाम्रा पाहुना, झापाबाट पाल्नुभएका हाम्रा पाहुनाहरूलाई पनि हाम्रो रवि साथले स्वागत गर्न हामी चाहन्छौँ र स्वागत पनि गरिसकेका छौँ। र जो जति यहाँहरूले यस विवाह कार्यमा उहाँहरू विदेशमा हुनुहुन्थ्यो, युकेमा हुनुहुन्थ्यो, बाबुआमा पनि युकेमा, बेहुला बेहुली पनि युकेमा, उहाँहरू टाढैबाट आएर जो यो कार्यक्रमलाई सम्पन्न गराउनको लागि हाम्रो चामलिङ वंशका हाम्रा सुनिल र मधुले जे जति उहाँहरूले र जति पनि हेमचन्द्र दाईहरू लागेर र चामलिङ वंशहरू लागेर यहाँहरूले तयारी गरेर जो तामझाम गरेर यो सम्पन्न गराउनको लागि तपाईँहरूले गरिदिनु भएको छ। मेरो तर्फबाट पनि र गजेहाङको तर्फबाट पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जो यो एउटा शुभ कार्य सम्पन्न गराउनका लागि जति पनि निम्ताहरू हाम्रा दाजुभाइ, दिदीबहिनी र वंश दाजुभाइहरू, इष्टमित्र, छरछिमेकबाट पाल्नुभएका सम्पूर्ण हाम्रा युवा ब्रदरले जुन किसिमले यहाँ एउटा काम गरेर देखाउनु भएको छ, यो एउटा उदाहरणीय छ। जसरी एउटा शुभ कार्यलाई सम्पन्न गर्नका लागि हातेमालो गर्नुभएको थियो, मैले जति पनि अपडेट गरेको छु, युट्युबमा हेर्नुहोला, तपाईँहरूले गरेको काम एकदमै सराहनीय छ। र यसरी नै तपाईँहरूले भविष्यमा पनि प्रत्येक चेली र माइतीको विवाह सम्पन्न गराइदिनुको लागि तपाईँहरूले अहोरात खटेर यसरी नै सम्पन्न गरिदिनुहोस् र शान्ति र सुरक्षाको साथमा कहीँ झैझगडा नगरिकन आज जो सम्पन्न हुन गइरहेको छ, अबबाट उताको दिनमा पनि यहाँहरू जति पनि युवावर्गहरू पाल्नुभएको छ, यहाँहरूले सही सलामत आफ्नो सुस्वास्थ्य लिएर घरसम्म पुगिदिनुहोस्। कहीँ बाइकमा जाने भाइहरूले पनि ध्यान दिएर जानुहोला। कहीँ दुर्घटना यदि भयो भने यहाँबाट हामीलाई मनभित्र पिर हुन्छ। हाम्रो भविष्यका कर्णधारहरू चोट लाग्यो भने र केही त्यसमा क्षतिपूर्ण गतिमा पुग्यो भने हामीलाई एकदमै मन दुख्ने भएको हुनाले यहाँहरू सही सलामतमै जस्तो प्रकारले आउनुभएको छ, त्यस्तै प्रकारले यहाँहरू आफ्नो घरसम्म गएर विश्राम गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र उहाँ युकेबाट हाम्रो दाजु जेबी दाई र कान्छी विष्णु, साली कान्छी आएर जो हाम्रा तिब्बत र बबिताको शुभ कार्य आज एक सूत्रमा बाँधिएको छ, उहाँहरूको दीर्घायुको कामना गर्दै उहाँहरूले एउटा आफ्नो शाखा र सन्तानलाई अगाडि बढाउने पनि शुभकामनाको साथ अब येलेदङ वर्ष 2084 को यो सम्पूर्णलाई किराँत राईहरू मात्र नभएर सम्पूर्ण किराँतीहरूमा यो कुरा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्नभन्दा अगाडि उद्घोषक भाइले भनेको थियो कि यो आजको जो कार्यक्रमलाई पनि विघटन गरिदिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभएको थियो र आज यो कार्यक्रम अहिले यतिखेर विसर्जन भएको म घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।
सरले यहाँ प्रथम पुरस्कार पो गयो कि क्या हो?
सर्वप्रथम आज यस शुभरात्रिको दिन हामी सम्पूर्ण दर्शकवृन्द, कुटुम्बको, आफ्नो इष्टमित्र यस शुभ विवाहमा चाहिँ उपस्थित भएको छौँ। आज मिति 2081 साल वैशाख महिनाको 17 गते श्री जङ्गबहादुर राई चामलिङज्यू र विष्णु राई चामलिङज्यूको सुपुत्र श्री तिब्बत राई र बुहारी श्री बबिता राईज्यूको यस शुभ विवाहमा सर्वप्रथम त म उहाँहरूलाई बारी बारी मुरी मुरी चाहिँ कङ्ग्रेचुलेसन भन्छ, इङ्ग्लिसमा रहेछ, तर म नेपालीमै भन्न चाहेँ। धेरै धेरै बधाई दिन चाहन्छु। र यो शुभरात्रिको अवसरमा मलाई पनि यहाँ स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गर्न दिनुभएकोमा र मलाई प्रथम बनाउनु भएकोमा डच टोलीहरूलाई पनि धेरै धेरै धन्यवाद। र म एउटा घोषणा गर्न गइ नै रहेको छु, कृपया एकछिन थोरै थोरै समय मैले मागेँ हजुर, अपरेटरज्यू सनिम राई। मैले यो जितेको पुरस्कार चाहिँ म एउटा सानो बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु। त्यो बहिनीको नाम हो बिनिसा राई। बिनिसा राई जहाँ भए पनि यहाँ आएर चाहिँ हाम्रो पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछु, अथवा विशाल राई, विशाल राई अथवा बिनिसा राई, जो भए पनि, किनभने हाम्रो थोरै सहयोगले, एउटा सानो सहयोगले कसैको जीवनलाई मोटिभेट गराउन सक्छ भने त्यो हाम्रो महत्त्वपूर्ण भूमिका रहनेछ। आज मात्रै नभएर भोलिको दिनमा पनि यो कन्टिन्यू गर्नुपर्ने हुन्छ। उहाँको अभिभावक कोही हुनुहुन्छ भने प्लिज आइदिनु पर्यो। तपाईँहरू अभिभावक हुनुहुन्छ भने सावना राई, यो चाहिँ हाम्रो बिनिसा राईको लागि कपी डट किन्ने खर्च। ल, ल, धन्यवाद। यहाँहरू सबैलाई धन्यवाद। मलाई साथ सपोर्ट गरिदिनु भयो, मलाई ताली बजाइदिनु भयो, मलाई गर्व लागेको छ, खुसी लागेको छ। सम्पूर्णलाई फेरि पनि शुभरात्रि भन्दै म आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु अथवा विसर्जन गर्न चाहन्छु। धन्यवाद फेरि पनि।